स्मार्ट टेलिकम प्रकरणमा जोडिएको समाचारप्रति जगदीश खरेलको आपत्ति, आरोप पुष्टि गर्न खुला चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै छापिएको समाचारको खण्डन गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद खरेलले आफू सुटुक्क स्विजरल्यान्ड भागेको भन्ने समाचारहरू निरर्थक, भ्रामक र सी ग्रेडको पत्रकारिता भएको टिप्पणी गरे। यस्ता समाचारले आफ्नो व्यक्तिगत मान सम्मान, राजनीतिक जीवन, संसद र पार्टीको समेत अपमान गरेको भन्दै उनले संसदमा खेद र भर्त्सना प्रकट गरे। खरेलले सम्बन्धित सञ्चार माध्यमलाई खुला चुनौती दिँदै आफू उक्त प्रकरणमा कतै संलग्न भएको प्रमाणित गर्न आग्रह समेत गरे। उनले स्मार्ट टेलिकम प्रकरणसँग सम्बन्धित कुनै पनि बैठक, फाइल पारित गर्ने काम वा मन्त्रालयसँगको छलफलमा आफू सहभागी भएको एउटा मात्र प्रमाण भेटिएमा सदाका लागि राजनीतिक जीवनबाट बिदा लिने घोषणा समेत गरे। प्रमाणित गर्न सक्दैन भने पत्रकारिताको जीवनबाट पत्रिका बन्द गर्न सक्ने हिम्मत छ भन्दै उनले भ्रामक समाचारको खेती नगर्न समेत चेतावनी दिएका छन्।
चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान, प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टीप्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। तर प्रचार र झुटो चाहिँ एउटा लान्छना लगाउने हिसाबमा सस्तो र सी ग्रेडको पत्रकारिता, डी ग्रेडको पत्रकारिता गर्ने नाउँमा कसैको व्यक्तिगत स्वाभिमानमाथि कसैले यसरी चुनौती दिन्छ भने आज सम्मानित सदन मार्फत म त्यो पत्रिका, त्यो पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर। प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्ने तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनैतिक रूपमा एउटा उदाइरहेको व्यक्तिलाई, पार्टीलाई, संस्थालाई, संसदलाई यसरी अपमान गरेर अगाडि बढ्न पाइँदैन। म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई यो भ्रममा नपर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यहाँ सञ्चार मन्त्री हुनुहुन्छ भने म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, कृपया प्रेस काउन्सिललाई सशक्त बनाउनुहोस्, अहिले नै सशक्त बनाउनुहोस् प्रेस काउन्सिललाई, त्यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर गृहमन्त्रीलाई र सम्माननीय
सरकारले सेनाको दुरुपयोग गरेर गरिब जनतामा आतंक मचाएको हर्कको आरोप, सरकार असफल भइसकेको दावी। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सीमा सुरक्षामा नगएको सेना सुकुम्बासी बस्तीमा आतंक फैलाउन खटिएको भन्दै आपत्ति जनाएका छन्। सरकार हरेक कुरामा चुकेको बताउँदै उनले आफ्नै कामले सरकार असफल भइसकेको दावी समेत गरे। श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले सीमा विवादबारे सरकारले ठोस कदम चाल्न नसकेको प्रति आपत्ति जनाएका छन्। उनले भने, नेपाली सेनालाई सीमा रक्षा गर्न पठायो कि सुकुम्बासी बस्तीमा दादागिरी देखाउन पठायो? सीमा बचाउन नसक्ने तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनतामा आतंक फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ। हजारौं गरिब सुकुम्बासीलाई बेघरबार गर्ने, आत्महत्या गराउन बाध्य पारेपछि सरकार असफल भएको उनको भनाइ थियो। सरकारले विधिविषय काम गरेको उनले बताए। सुकुम्बासीलाई अपमानपूर्वक हटाउँदा प्रधानमन्त्री होल्डिङ जानुभयो कि लुकेर बस्नुभयो भन्दै उनले व्यङ्ग्य समेत गरे।
विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन? बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन? कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो? राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुराको उत्तर हामीलाई चाहिन्छ। 100 रुपियाँको सामान ल्याउँदा भान्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउने नीति के कस्तो अख्तियार गरेको छ कि जनतालाई भोकै मार्ने चाल मात्रै हो यो? रातभरि नाकाबाट लागु औषध तस्करी हुन्छ भन्ने खबर आएको छ त्यतातिर। यो।
बालेन सरकारलाई नेकपाको प्रश्न, डोजर आतंकले ज्यान जाँदा आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने कि नलाग्ने? नेकपाका प्रमुख सचेतक युवराज दुलालले सुकुम्बासी बस्तीमा सुरक्षा फौजको डर देखाएर सरकारले डोजर चलाएको भन्दै संसदमा कडा आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै दुलालले सरकारले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाए। डोजर आतंककै कारण इन्द्रबहादुर राईले ज्यान गुमाउनु परेको उल्लेख गर्दै उनले सरकारलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने कि नलाग्ने भनी प्रश्न समेत गरे। सरकार निरङ्कुश बन्दै गएको र प्रधान न्यायाधीश नियुक्तिमा स्थापित मान्यता खण्डित गरेको उनको दावी छ।
सरकारले जुन विधि अवलम्बन गर्यो, अध्यादेश ल्याएर 6 जनामा 3 जनाबाट बहुमत हुन्छ भन्ने अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनुपर्नेमा अध्यक्षता दिने व्यक्तिको समेत मतबाट बहुमतको निर्णय गर्नु लोकतन्त्रको अभ्यास हो या निरङ्कुश तन्त्रको सङ्केत हो? के संवैधानिक परिषदमा उपस्थित भएका अन्य सदस्यहरूको मतको कुनै औचित्य हुँदैन लोकतन्त्रमा? सहमतिको कुनै अभ्यासको औचित्य हुँदैन लोकतन्त्रमा? या यो जुन तरिकाले आज एउटा सम्मानित सर्वोच्च अदालतको गरिमा, ओज, विश्वास र अनुशासनमाथि नै एउटा चुनौती सिर्जना गर्ने गरी सरकारले जुन निर्णय गरेको छ, त्यो निर्णयले हाम्रो अदालतको मर्यादा र विश्वासमाथि ठुलो आघात पुर्याएको छ।
त्यस्तै नेकपा एमालेकी सांसद पद्मा कुमारी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै हिजो अध्यादेशको विरोध गर्नेहरू आज स्वयं त्यही बाटोमा हिँडिरहेको भन्दै आलोचना गरेकी छन्। उनले यसलाई सत्ता सुविधा अनुसार बदलिएको नैतिकता र निर्लज्जताको पराकाष्ठाको संज्ञा दिइन्। सरकारले ल्याएका 8वटा अध्यादेशले राजनीतिक आस्थामा बन्देज लगाउने गरी विद्यार्थी संगठन र ट्रेड युनियन खारेज गर्ने जस्ता व्यवस्था गरेकोमा अर्यालले विरोध जनाइन्। न्यायपालिका प्रमुखको छनौट विधिले नभई प्रधानमन्त्रीको तजबिजमा हुने खतरनाक भाष्य निर्माण गरिएको भन्दै उनले सुकुम्बासी र अव्यवस्थित बसोबासलाई आतंकित नपार्न सरकारको ध्यानाकर्षण समेत गराइन्।
यो मुलुकका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई डोजर आतङ्कबाट विचलित बनाइयो। यो घटनाको म निन्दा गर्न चाहन्छु। नेकपा एमाले दलका तर्फबाट निन्दा प्रकट गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको पछिल्ला कदमको चर्को विरोध जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सचेतक निष्कल राईले प्रतिनिधि सभा नियमावली मस्यौदाप्रति आपत्ति जनाएका हुन्। सचेतक राईले प्रस्तावित नियमावलीको नियम 47 र 239 का प्रावधानहरूले सांसदहरूलाई संविधान र प्रचलित कानूनभन्दा माथि राख्न खोजेको भन्दै आपत्ति जनाएका हुन्। संसद, संसदीय समिति र सांसदहरूलाई अन्य कानूनले छुनै नसक्ने हामी यति सुप्रिम कसरी हुन सक्छौँ, उनले भने। भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका स्पष्ट व्यवस्थाहरूलाई समेत काट्ने गरी नियमावलीलाई विशेष कानून बनाइनु विधिको शासकको उपहास भएको उनले बताए। सचेतक राईले सरकारले ल्याएका अध्यादेशका दफा दफामा जवाफ खोज्ने र सरकारलाई हाइसन्चो मानेर बस्न नदिने बताएका छन्। उनले 2/3 नजिकको शक्तिशाली सरकार सदनसँग डराएर अध्यादेशको बाटो हिँडेको समेत बताए। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले संविधानको मर्म र वादलाई कतैबाट पनि फाइदा नपुर्याएको उनले बताए। 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री सहित 3 जना सदस्यको निर्णय कसरी बहुमत पुग्न सक्छ भनेर उनले प्रश्न समेत गरे। अध्यादेशले प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाइएको उनले बताए। उनले विकासको नाममा सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा आपत्ति पनि जनाएका छन्।
यो अध्यादेशले संविधानको मर्म र संविधानवादलाई कतैबाट पनि फाइदा पुर्याएको छैन। गणपूरक सङ्ख्या तोक्ने विषय संविधानको परिकल्पना हुनै सक्दैन। त्यसमाथि 6 सदस्यमा प्रधानमन्त्री सहित 3 जनाले गर्ने निर्णय कसरी बहुमत हुन सक्छ? अध्यादेशको हरेक क्लजमा प्रधानमन्त्रीलाई हाइपर पावर दिइएको छ। प्रधानमन्त्रीलाई सहज हुन्छ भनेर संवैधानिक परिषदको कल्पना संविधानमा गरेको होइन, जसलाई नेपाली काङ्ग्रेस पार्टी र संसदीय दलको नेताले 7 बुँदा स्पष्ट भाषामा लिखित असहमति र प्रतिवाद गर्नुभएको छ। सभामुख महोदय, सहर सुन्दर बनाउने नाममा यो सरकारले डोजर चलायो, तर दुर्भाग्य त्यो डोजरले केवल टहरा भत्काएन, नागरिकको भरोसा पनि भत्क्यायो। राज्यले विकासको नाममा विपन्नको छानोमाथि प्रहार गर्यो र अन्तत खोटाङका इन्द्रबहादुर राईको ज्यान लियो। के राज्य यति कठोर हुन सक्छ कि नागरिकको पीडाभन्दा संरचनाको नक्सा ठुलो देखियोस्?
के निमुखाको जीवन यति सस्तो भयो कि डोजरको आवाजले उसको चित्कार दबियोस्? सभामुख महोदय, यो सरकारको अमानवीय व्यवहारको अर्को पीडादायी उदाहरण हुन् 20 वर्षीय अञ्जली महतो। घर भत्काउँदा उनी दुई जिउकी थिइन्, केही दिनदेखि सुत्केरी भइन्, तर राज्यले मातृत्वको सम्मान गरेन, संवेदनाको कदर गरेन। सुरक्षित आवास दिनुपर्ने सरकारले चिसो कोठामा कोचिदियो। नेपालको संविधानको धारा 38, धारा 36, धारा 40, धारा 42 ले मौलिक हकको प्रत्याभूत गरेको छ। म सरकारलाई सोध्न चाहन्छु, के यो सरकार संविधानभन्दा माथि हो? मत चल्ने बेला विपन्न नागरिक मतदाता हुने, तर पीडामा पर्दा उनीहरूलाई राज्यले नचिन्ने, यो कुन प्राकृतिक नियमको सिद्धान्त हो सभामुख महोदय?
लघुवित्तको ऋण नतिर्ने र तिर्नु पर्दैन भन्नेलाई कारवाही गर्न सर्वोच्चको आदेश, ऋण तिर्ने पनि ठहर। अब लघुवित्त वित्तीय संस्थाको ऋण तिर्दिन भनेर तिर्नु पर्दैन भन्नेहरूलाई कारवाही हुने भएको छ। सर्वोच्च अदालतले लघुवित्तको ऋण तिर्दिन भनेर तिर्नु पर्दैन भन्दै अभियान चलाउनेहरूलाई कारवाही गर्न सरकारका नाममा परमादेश जारी गरेको हो। विराटनगरका अधिवक्ता सदिन कार्की सहितले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले यस्तो परमादेश जारी गरेको हो। त्यस्तै सरकारले लघुवित्त वित्तीय संस्था विरोधी गतिविधि गर्नेलाई पनि नियन्त्रण गर्न आदेश दिएको छ। यो सँगै लघुवित्त वित्तीय संस्थाको काम कारवाहीमा कुनै प्रकारको अवरोध हुन नदिन पनि सरकारका नाममा आदेश जारी गरिएको छ। हाल लघुवित्त वित्तीय संस्था विरुद्ध मणिराम ज्ञवाली र दुर्गा प्रसाईको समूहले अभियान सञ्चालन गरेका छन्। सोही समूह विरुद्ध लघुवित्त विरुद्ध गैर कानुनी गतिविधि रोक्न माग गर्दै रिट दायर भएको थियो। लघुवित्त बैंकर संघले पटक पटक गृह मन्त्रालय र प्रहरीलाई जानकारी गराउँदा पनि ठोस कारवाही नभएको विषयलाई अदालतले गम्भीरतापूर्वक लिएको छ। सर्वोच्चले लघुवित्त क्षेत्रलाई केवल व्यापारिक संस्थाका रूपमा मात्र नभई गरिबी निवारण र महिला सशक्तिकरणको माध्यमका रूपमा पनि व्याख्या गरेको छ। लघुवित्त विरुद्ध सङ्घर्ष समिति नामक समूहले चलाएको ऋण नतिर्ने अभियानलाई अदालतले आपराधिक कार्यका रूपमा समेत व्याख्या गरेको छ।